अडानबाट पछि नहटेकाले निकासका लागि सर्वदलीय बैठक बोलाएको महराका प्रेस संयोजक दिल्ली मल्लले जानकारी दिनुभयो। सर्लाहीको घटनाको सत्यतथ्य छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल कंग्रेस र राजपाले प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध गरेका हुन्। प्रतिपक्षीको अवरोधका बीच सभामुखले कार्यसूची अघि बढाउन खोजेपछि कंग्रेस र राजपाका सांसद बेल घेर्न पुगेका थिए। नेत्रविक्रम चन्द समूहका कार्यकर्ता कुमार पौडेललाई पक्राउ गरेर सर्लाहीको लालबन्दीमा गोली हानी हत्या गरेको प्रतिपक्षी दलहरूको आरोप छ। सरकारले भने पौडेलको हत्या नभई प्रहरीसँगको मुठभेडमा गत असार 5 गते मारिएको दावी गर्दै आएको छ। संसदीय सर्वोच्चता कायम राख्नुपर्ने, संसदीय छानबिन समिति गठन गर्नुपर्ने, मानव अधिकारको रक्षा गर्नुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत नारा लगाएर प्रतिपक्षी दलका सांसदले लगातार 54 मिनेट वेल घेराउ गरेका थिए। सभामुख महराले नाराबाजी स्थगित गरी कार्यसूची अघि बढाउन पटक पटक गरेको आग्रह प्रतिपक्षी दलका सांसदले अस्वीकार गरेपछि प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ। नाराबाजीका क्रममा प्रतिपक्षी दलका सांसदले सभामुख र उपसभामुख एउटै दलको भएको विषय उठाएपछि सभामुख महराले अदालतमा विचाराधीन विषयमा नबोल्न आग्रह गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिपक्षी दलहरूले अनावश्यक बखेडा झिकेको आरोप लगाउनु भएको छ। फरक प्रकृतिको घटनामा सर्लाहीमा भएको प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको विषयलाई लिएर प्रतिपक्षी दल नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपा नेपालले संसद अवरुद्ध गरिरहेको अवस्थामा प्रधानमन्त्री ओलीले रोक्ने र असफल बनाउने कुरा मन्जुर नहुने चेतावनी दिनुभयो। काठमाडौँमा आज आर्थिक वर्ष 2076-77 को वार्षिक कार्ययोजना प्रस्तुति तथा कार्यान्वयन सम्झौता हस्ताक्षर कार्यक्रममा उहाँले भन्नुभयो, लोकतन्त्रको रक्षा गर्ने र समुचित ढङ्गले अघि बढाउने कुरामा वर्तमान सरकार दृढ छ। फरक प्रसङ्गमा उहाँले आफू र आफ्ना मातहतका व्यक्तिलाई स्वच्छ, पारदर्शी र गतिशील हुन आह्वान गर्नुभयो।
नेपाली कंग्रेसले अन्तरिम संरचना गठन तथा 14औं महाधिवेशनको मिति र प्रक्रिया टुङ्ग्याउने जिम्मा पदाधिकारीलाई दिएको छ। असार 22 गतेदेखि जारी केन्द्रीय समिति बैठकले सो विषय टुङ्ग्याउने जिम्मा पदाधिकारीलाई दिएको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। कंग्रेसले 14वटा एजेन्डा तय गरेर छलफल सुरु गरे पनि बैठक अझै अन्तरिम संरचना र 14औं महाधिवेशनकै विषयमा अल्झिएको हो। आजको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले तेस्रो एजेन्डा प्रवेश गराउन खोजे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको विरोधका कारण बैठक पुनः महाधिवेशनको एजेन्डामा फर्किएको थियो। नेता पौडेलले छलफल मात्रै गर्दै जाने निर्णय नगर्ने हो भने गलत सन्देश जाने भन्दै पहिले अन्तरिम संरचना र 14औं महाधिवेशनको विषय टुङ्ग्याउनु पर्ने बताउनु भएको थियो। सो विषयमा आज पनि पदाधिकारी सहित केन्द्रीय सदस्यले थप धारणा राखेका थिए। सबैले बोलेपछि प्रक्रिया टुङ्ग्याउने जिम्मा पदाधिकारीले दिने निर्णय भएको हो। बाँकी एजेन्डामा छलफल गर्न केन्द्रीय समितिको बैठक पर्सि शुक्रबार दिउँसो 1 बजे बस्ने कंग्रेसले जनाएको छ।
गोरखा भूकम्पबाट पूर्ण रूपमा क्षति भएका 70वटा सरकारी र सार्वजनिक भवनको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यसमा सरकारी स्रोतका 30वटा र एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 40वटा निर्माण भएका हुन्। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन शाखाका आयोजना निर्देशक नवराज प्याकुरेलका अनुसार थप 60वटा भवनको निर्माण यही आर्थिक वर्षभित्र सकिनेछ। सरकारी स्रोतमा निर्माण भइरहेका 21वटा चालु आर्थिक वर्षभित्र र एडिबीको ऋण सहयोगमा पुनर्निर्माण भइरहेका 29वटा भवनको पुनर्निर्माण आगामी पुससम्ममा सकिने प्याकुरेलको भनाइ छ। पुनर्निर्माण तथा प्रबलीकरण गर्न बाँकी रहेका संरचनाहरू बनाउनका लागि प्रक्रिया थालिएको छ। साझा प्रकाशन, गोरखापत्र संस्थान, रेडियो नेपालको भवनको सम्झौता सम्पन्न भएको छ। सिंहदरबारमा पश्चिम गेटको दुवैतर्फका भवनहरूको टेन्डर आह्वान गरिएको छ। सिंहदरबारको पश्चिम बाहेक तीनवटै खण्डको प्रबलीकरण जारी छ भने पश्चिम भागको बोलपत्र प्रकाशित भएको छ।
प्रदेश एक सरकारले कर्मचारी अभाव पूर्तिका लागि आफै भर्ना गर्ने तयारी थालेको छ। मन्त्री परिषदको आज बसेको बैठकले भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय अन्तर्गत कर्मचारी अभावमा बजेट सञ्चालनमा समस्या आउन नदिन कर्मचारी भर्ना गर्ने निर्णय गरेको हो। सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम अघि बढाउने बढाउन लिएको नीति अनुरूप कर्मचारी भर्नाको निर्णय गरेको छ। बैठकले सेवा करारमा कृषि अधिकृत, प्राविधिक सहायक र नायब प्राविधिक सहायक छनौट सम्बन्धी कार्यविधि 2076लाई स्वीकृत प्रदान गरेको छ। कार्यविधि स्वीकृत भएसँगै मन्त्रालयलाई कर्मचारी भर्नाको बाटो खुलेको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले 9औं र 10औं तहका कर्मचारीको सरुवा र पदस्थापनको अधिकार मुख्यमन्त्री कार्यालय मातहत रहने निर्णय भएको जानकारी दिनुभयो। कर्मचारी पदस्थापना तथा सरुवा सम्बन्धी कार्यविधि 2076मा संशोधन गरेर सो व्यवस्था कायम गर्ने निर्णय भएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विद्यार्थी संख्या न्यून बन्दै बन्द हुने अवस्थामा पुगेका सामुदायिक विद्यालय अन्यत्र गाभिने क्रम बढ्दै गएको छ। कतै विद्यार्थी भन्दा शिक्षक बढी त कतै विद्यार्थी नै शून्य भएपछि त्यस्ता विद्यालय अर्को विद्यालयमा गाभिएका हुन्। त्यसरी गाभिएका अधिकांश विद्यालयको भौतिक सम्पत्ति भने संरक्षण अभावमा लथालिङ्ग बन्दै गएको छ। थप विवरणसहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी।
धनकुटा जिल्लाको हालसम्मको तथ्याङ्क निहाल्ने हो भने 22वटा विद्यालय अन्य विद्यालयमा गाभिसकेका छन्। विगत एक वर्षभित्र मात्र 5वटा विद्यालय गाभिएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। जिल्लाका कुल 291 मध्येबाट अब 286वटा सामुदायिक विद्यालय कायम भएका छन्। गाभिएका विद्यालयको भौतिक संरक्षणतर्फ सम्बन्धित निकायको चासो नगएको गुनासो चुलिँदै गएको छ। गाभिएका विद्यालयको सार्वजनिक सम्पत्ति संरक्षण नभएको बारे सबैतिरबाट प्रश्न उठिरहेको जिल्ला समन्वय इकाइका शाखा अधिकृत देवी सुवेदीको भनाइ छ।
स्थानीय गाउँपालिका र नगरपालिकाहरूले विद्यालयको सम्पत्ति संरक्षणका लागि चाहिँ पहल गर्नुपर्ने आवश्यकता रहेको छ। नगरपालिकाहरूले, गाउँपालिकाले कुनै पनि सार्वजनिक संस्थाहरूलाई भवनहरू जिम्मा लगाएर त्यसको संरक्षणको व्यवस्था गर्न सक्नेछन्।
धनकुटा नगरपालिका भित्रका केही गाभिएका विद्यालयको अवस्था निहाल्ने हो भने अत्यन्त टिठ लाग्दो देखिन्छ। धनकुटा 6 को गोकुण्डेश्वर माविमा गाभिएको कचेडीको सरस्वती राष्ट्रिय प्राथमिक विद्यालयको झ्याल ढोका चोरी भएका छन् भने त्यहाँ हुने अवाञ्छित गतिविधिले स्थानीयलाई हिँडडुल गर्न पनि असहज भएको स्थानीय दोजराज बास्तोलाको भनाइ छ।
हामीलाई हिँड्न पनि अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। त्यहाँ चाहिँ चरित्रहीन कामहरूदेखि लिएर सम्पूर्ण कुरा भाउ देखिन्छ र एउटा चाहिँ व्यवस्थित रूपमा सञ्चालन होस् भन्ने हाम्रो कामना छ।
आफ्नो विद्यालयले जिम्मा लिएको विद्यालयको स्वामित्वबारे उचित व्यवस्थापन गर्न नसक्दा दुरुपयोग भएको गोकुण्डेश्वर माविका प्रधानाध्यापक यज्ञ प्रकाश चापागाईले स्वीकार गर्नुभयो।
अनि वैकल्पिक हिसाबमा विद्यालयले त्यहाँ प्रयोग गर्न पनि उपयुक्त सन्दर्भ पनि नदेखिएको, प्रयोगविहीन अवस्थामा छ। अनि त्यसलाई अब संरक्षण गर्न, तार घेराउ गर्न पनि विद्यालयको कोषमा पैसा छैन। त नगरी नहुने अवस्था भएकोले केही अभिभावकसँग कुनै त्यस्तो वैकल्पिक हिसाबमा स्कुल चलाउनु पर्छ होला भन्ने कुराकानी चलेको छ।
सार्वजनिक सम्पत्ति संरक्षणमा स्थानीय तहले चासो दिनुपर्ने स्पष्ट व्यवस्था भए पनि त्यसतर्फ ध्यान गएको पाइँदैन। त्यस्ता विद्यालयको भौतिक संरक्षणमा आफूहरूको ध्यान जान नसकेको धनकुटा नगरपालिका नगर शिक्षा प्रमुख रामबहादुर थापा बताउनुहुन्छ।
विशेष गरेर जुन विद्यालयमा गएको त्यस विद्यालयले नै प्राय जसो चाहिँ त्यसको संरक्षण गर्ने भनिएको छ र त्यो विद्यालयले एउटा प्रस्ताव बनाएर, योजना बनाएर त्यसको विकास गर्ने, सदुपयोग गर्ने कुरामा अहिले त्यो सुरु भइहालेको स्थिति छैन। सामान्यतया संरक्षणको काम मात्रै गरी ल्याएको छ।
नजिकको निजी विद्यालय फस्टाइरहँदा सामुदायिक विद्यालय भने बन्द भएर अन्यत्र गाभिनु लज्जास्पद अवस्था हो। अझ अन्यत्र गाभिएका विद्यालयको भौतिक संरक्षणमा सम्बन्धित पक्षको पटक्कै चासो नजानु अझ टिठ लाग्दो र लापरवाहीको पराकाष्ठ मान्न सकिन्छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
उपचार खर्च बुझाउन नसक्दा झापाका दुई महिला डिस्चार्ज भएको 9 दिनसम्म पनि विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमै रोकिएका छन्। झापाको गौरादह नगरपालिका 7 की 21 वर्षीय जेठानी कल्पना शिवा र सोही उमेरकी देउरानी आकृति मोते बिरामी निको भएको र चिकित्सकले डिस्चार्ज दिए पनि उपचार खर्च बापतको रकम बुझाउन नसक्दा अस्पतालमै बस्न बाध्य भएका हुन्। कल्पनाको पति लीलाबहादुर मोतेले असार 22 गते खुकुरी प्रहार गरेर घाइते भएका उनीहरूलाई इलाका प्रहरी कार्यालय गौरीगञ्जले उपचारका लागि नोबेल अस्पतालमा भर्ना गरिदिएको थियो। उपचार खर्च छुट गरेर दुवैजनाको 12,000, औषधिको 98,000 गरी कुल 1,10,000 रुपियाँ तिर्नुपर्ने उनीहरूको भनाइ छ।
हुन्डी कारोबार गरी विनिमय अपचलन गरेको अभियोगमा राजस्व अनुसन्धान विभागले काठमाडौँको भ्यू टावर निर्माणको ठेक्का पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीका सञ्चालक मनोज कुमार भेटवाल सहित 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। भेटवाल सहित सो प्रालीका कर्मचारी निशा गुरुङ र राजकुमार विष्ट तथा शिव विष्टले 4 करोड 60 लाख रुपैयाँ हुन्डीबाट कारोबार गरेको दावीसहित विभागले आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। यस्तै 1 करोड बढी रकम ठगी गरेको अभियोगमा प्रहरीले चितवनको खैरहनी नगरपालिका 8 स्थित ज्ञान सुधा बोर्डिङ स्कुलका सञ्चालक राजकुमार दाहाललाई पक्राउ गरेको छ। यस्तै सेवाग्राहीसँग 11,000 घुस लिएको अभियोगमा सुनसरीको इनरुवा स्थित नापी कार्यालयका सर्वेक्षक मागैन महतो र लेखापढी व्यवसायी रामनारायण पोदार पक्राउ परेका छन्। यसैबीच भोजपुर स्थित जलस्रोत तथा सिँचाइ विकास डिभिजनका प्रमुख मोहन बाबु यादव र बाराको पचरौता नगरपालिकाका इन्जिनियर रामप्रकाश सतरा विरुद्ध विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ।
अब केही समाचार संक्षेपमा। प्रतिबन्धित नेता विक्रम चन्द नेतृत्वको नेकपाले गराएको बन्दको प्रभाव बागमती, नारायणी र जनकपुरका जिल्लाहरूमा आज आंशिक पर्यो। अधिकांश स्कुल कलेज बन्द रहे भने चन्द कार्यकर्ताले केही सवारी साधनमा आगजनी गरे। उपत्यका ब्युरो इन्चार्ज तथा सांस्कृतिक मोर्चाका इन्चार्ज माइला लामा पक्राउको विरोधमा उसले आज बन्द गराएको थियो।
यातायात व्यवस्था कार्यालयले मादक पदार्थ सेवन गरी 5 पटक भन्दा बढी सवारी साधन चलाउने 439 जनाको अनुमति पत्र लाइसेन्स खारेज गरेको छ। मापसे गरेर सवारी साधन चलाउने 1,90,690 चालकलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारबाही पनि गरेको छ।
गत चैतमा भएको माध्यमिक शिक्षा परीक्षा एसीको ग्रेड वृद्धि परीक्षाका लागि फारम भर्ने समय आज सकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ।
धादिङको हिमाली क्षेत्रमा निर्माणाधीन अप्पर मैलुङ ए जलविद्युत आयोजनाको निर्माण समयमा सम्पन्न नहुने भएको छ। फागुनमा भएको हिमपातका कारण निर्माण कार्य 2 महिना रोकिएपछि आयोजना प्रभावित हुने भएको हो।
र पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको डन्डा बजारमा ना 4 प 27 नम्बरको मोटरसाइकलसँग ठोकिँदा पल्टिएका ना 27 प 3600 नम्बरको मोटरसाइकलका चालक औषधि नगरपालिका 15 का 60 वर्षीय रामप्रसाद अधिकारीको तीव्र गतिमा आएको ना 6 ख 3401 नम्बरको ट्रकले किच्दा मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। पहिरोका कारण अवरुद्ध बनेको सङ्खुवासभाको खाँदबारी किमाथाङका सडक खण्ड एक महिनापछि सञ्चालनमा आएको छ। वर्षापछि आएको पहिरोले खाँदबारी किमाथाङका सडक अवरुद्ध भएको थियो। असार 2 गते आएको पहिरोले सडक खण्डको मकालु गाउँपालिका 5 र 3 जोड्ने नयाँ बस्तीमा पहिरो झरेपछि सडक अवरुद्ध भएको थियो। उत्तर दक्षिण सडक आयोजना, नेपाली सेना र स्थानीयको सक्रियतामा एक महिनापछि सडक खुलाइएको योजनाका प्रमुख गौतम कुमार श्रेष्ठले बताउनुभयो। घरेलु तथा साना उद्योग विकास समिति र डिभिजन वन कार्यालयको आर्थिक सहयोगमा खाँदबारीमा कोसेली घर सञ्चालनमा आएको छ। जिल्लाभर उत्पादन भएका घरेलु उत्पादन प्रवर्धन गर्न सदरमुकाममा कोसेली घर सञ्चालनमा आएको हो। जिल्लाभर उत्पादनको एकीकृत बजार प्रवर्धन गर्न कोसेली घर थालनी गरेको घरेलु अधिकृत द्रोण राईले बताउनुभयो। कोसेली घरमा जिल्लाको परिचय बनेको चैनपुरे करुवा, खुकुरी, मौलिक उत्पादन, काष्ठकला, नेपाली कागजका हस्तकला, कारागारमा निर्माण भएका ढाकाका कपडा, अल्लोबाट बनेका विभिन्न प्रकारका सामग्री छन्। सभापोखरी गाउँपालिकाले दुर्गम भेगका 42 परिवारलाई निशुल्क सोलर सेट वितरण गरेको छ। 6वटा वडाका 42 परिवारलाई वितरण गरेको हो। दुर्गम गाउँ पाँचतला, टम्सीकुर, आपुङ, सिद्धेक्पा, इथुकबु लगायत दुर्गम भेगका 42 परिवारलाई निशुल्क सोलर सेट वितरण गरेको वडा नम्बर 6 का अध्यक्ष विकास पौडेलले जानकारी दिनुभयो। निशुल्क सोलर सेट पाएपछि दुर्गम गाउँका बासिन्दा खुसी भएका छन्। वर्षौंदेखि अँध्यारोमा रात बिताउँदै आएका वडा नम्बर 6 का सरला तामाङले पहिलोपल्ट घर नै झिलिमिली बनाउन पाउँदा निकै खुसी लागेको बताइन्। निर्माणको ठेक्का लिएर काम नगर्ने आधा दर्जन बढी ठेकेदार कम्पनी कारबाहीमा परेका छन्। तुमलिङटार डिभिजन सडक कार्यालयले समयमा काम नगरेका 7वटा निर्माण कम्पनीलाई जरिवाना तिराएको छ। उसले 3वटा निर्माण कम्पनीबाट 3 करोड 41 लाख धरौटी जफत पनि गरेको छ। स्वतन्त्र निर्माण सेवाले न्यून काम गरेपछि 2 करोड 21 लाख पेस्की रकम जफत गरेको छ। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्य बिदा हुन्छु। नमस्कार।
दिपेन्द्र साक्यको सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सर्वोच्च अदालतको फैसलासँगै आन्तरिक राजस्व कार्यालय चितवन भरतपुरले गोर्खा ब्रुअरीलाई अन्तिम अन्तशुल्क निर्धारण आदेश जारी गरेको छ। कार्यालयले दुई आर्थिक वर्षको तिर्न बाँकी 87,14,97,578 रुपियाँ 7 दिनभित्र दाखिला गर्न आदेश जारी गरेको हो। कार्यालयका प्रमुख शुभप्रसाद रिजालका अनुसार आर्थिक वर्ष 2073-74 को 53,21,57,615 रुपियाँ र आर्थिक वर्ष 74-75 को 33,93,39,963 रुपियाँ अन्तशुल्क, जरिवाना र विलम्ब शुल्क दाखिला गर्न पत्राचार गरेको हो। अन्तशुल्क ऐन 2058 को दफा 10 ग तथा नियमावली 2059 को नियम 6 क बमोजिमको अन्तिम अन्तशुल्क आदेश जारी गरिएको र सो पत्र करदाता प्रतिनिधिले बुझिसकेको रिजालले जानकारी दिनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले साउन 8 गते यसअघि उच्च अदालत पोखराले गरेको आदेशलाई उल्ट्याएपछि कर सङ्कलन गर्ने बाटो खुलेको हो। 2% मात्र जर्ती पाउने भए पनि फ्लो मिटर बिग्रिएको भन्दै ब्रुअरीले 3.5% जर्ती कटाएपछि राजस्व कार्यालयले सोको कर निर्धारण गरेको थियो।
धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 6.2 अङ्कले बढेर 1265.757 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 6 करोड रुपैयाँले वृद्धि भएको छ। सेयर कारोबार हुने साताको पहिलो दिन नेप्सेमा गिरावट आए पनि त्यसपछिका दिनमा भने केही सुधार देखिएको छ। नेप्सेमा आज कारोबार भएका विकास बैङ्क समूहका बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। आज कुल 169 कम्पनीका 6300 कारोबारबाट 12,61,590 किता सेयर किनबेच भए, जस अन्तर्गत 35,78,36,000 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल बैङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीमानले 3 पटक तलाक भनेकै भरमा सम्बन्ध विच्छेद हुने मुस्लिम परम्परालाई भारतको संसदले अपराधको संज्ञा दिएको छ। परम्परा नै गलत रहेको निष्कर्ष निकाल्दै भारतीय संसदले कैद सजायसम्मको प्रावधान राखिएको विधेयक आज पारित गर्दै कानुनी दायरामा ल्याएको छ। विधेयक पारित भएसँगै मौखिक या कुनै पनि रूपमा 3 पटक तलाक भनेकै भरमा सम्बन्ध विच्छेद गरे श्रीमानलाई 3 वर्षसम्मको कैद सजाय हुने विधेयकमा उल्लेख छ। विधेयकको पक्ष र विपक्षमा लामो समय बहस चलेको थियो। सो विधेयकलाई सत्तारूढ भारतीय जनता पार्टी भाजपाको पूर्ण समर्थन छ भने प्रतिपक्षी कंग्रेस आई विपक्षमा उभिएको थियो। अदालतको पछिल्लो निर्णयलाई कतिले मुस्लिम महिलाको हितका रूपमा लिएका छन् भने केहीले सजाय कडा भएको र महिलाले अधिकारको दुरुपयोग गर्ने खतरा बढेको भन्दै आलोचना गरेका छन्। मुस्लिम समुदायका श्रीमानले यस्तो प्रक्रियाबाट सम्बन्ध विच्छेद गर्नुलाई भारतीय सर्वोच्च अदालतले यसअघि सन् 2017मै असंवैधानिक ठहर गरेको थियो।
अफगानिस्तानमा सडक छेउमा राखिएको बम विस्फोट हुँदा 35 जनाको मृत्यु भएको छ। गुडिरहेको बस नजिक बम विस्फोट हुँदा मृत्यु हुनेमा बालबालिका समेत परेका छन्। घटनामा 27 जना घाइते छन्। तालिबानसँग वार्ता जारी रहे पनि इस्लामिक अतिवादी समूहको आक्रमण रोकिएको छैन। हेरत र कान्दाहार प्रान्त जोड्ने राजमार्गमा बम विस्फोट गराइएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अफगानिस्तानमा सरकारी सेना र अमेरिकी सेनाको आक्रमणबाट सन् 2019 को पहिलो 6 महिनामा विद्रोहीको तुलनामा धेरै सर्वसाधारण मारिएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। यस वर्षको 6 महिनामा सेनाको आक्रमणबाट 717 जना र विद्रोहीको आक्रमणमा परी 531 जना अफगान नागरिक मारिएको राष्ट्रसङ्घको तथ्याङ्क छ।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा आगामी सेप्टेम्बर 5 मा सुरु हुने ACC under 19 Asia cup cricket प्रतियोगिताका लागि अर्को साताबाट बन्द प्रशिक्षण सुरु गर्ने नेपालको तयारी छ। एसियाली क्रिकेट परिषद एसीसीबाट स्वीकृति आएसँगै बन्द प्रशिक्षणको मिति तय भएको हो। अगस्त 7 अर्थात् साउन 21 गतेबाट सुरु हुने बन्द प्रशिक्षणमा यसअघि पूर्वी क्षेत्र छनौट क्याम्पमा रहेका 19 खेलाडीलाई बोलाइने प्रशिक्षक विनोद दासले बताउनुभयो। बन्द प्रशिक्षणका लागि 36 जनाको स्वीकृति मागे पनि एसीसीले स्वीकृति नदिएपछि पुरानै खेलाडीलाई राखेर बन्द प्रशिक्षण सुरु गर्न लागि प्रशिक्षक दासको भनाइ छ। छोटो समयको बन्द प्रशिक्षणपछि टोलीको नाम घोषणा गर्ने र उनीहरूलाई थप अभ्यासका लागि आयोजना स्थल श्रीलङ्का नै लैजाने गरी प्रक्रिया अघि बढेको उहाँले बताउनुभयो। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सहित नेपाल, युएई र कुवेत गरी 8 टोलीले प्रतिस्पर्धा गर्ने उमेर समूहको एसिया कप क्रिकेट सेप्टेम्बर 14 सम्म चल्नेछ। प्रतियोगिताका लागि भारतले 15 सदस्यीय टोली घोषणा गरी अन्तिम चरणको तयारी सुरु गर्दा नेपाल भने बल्ल बन्द प्रशिक्षणको मिति निर्धारण गर्दैछ।
आगामी असोज पहिलो साता हुने साफ अन्डर 18 च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि नेपाली टोलीले आगामी साताबाट प्रशिक्षण गर्ने भएको छ। घरेलु मैदानमा आगामी असोज 3 देखि 12 गतेसम्म हुने च्याम्पियनसिपका लागि प्रारम्भिक छनौटमा 50 जना खेलाडीलाई सहभागी गराइने टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले जानकारी दिनुभयो। C division league, Lalit Smriti under 18 लगायतका अन्य प्रतियोगिताबाट 58 खेलाडी छनौट गरिए पनि प्रारम्भिक चरणमा 50 खेलाडी मात्र सहभागी गराइने प्रशिक्षक श्रेष्ठले बताउनुभयो। अन्य उमेर समूह र राष्ट्रिय टोलीको प्रशिक्षणका कारण ललितपुरको सातबाटो स्थित एन्फा मैदान व्यस्त रहेकाले अन्य मैदानको खोजी गरिने उहाँले बताउनुभयो। सम्भवतः हलचोक स्थित एपीएफ मैदान र लगनखेल स्थित आर्मी मैदानलाई प्रशिक्षणका लागि प्रयोग गर्न सकिने उहाँले बताउनुभयो।
फुटबलको सर्वोच्च निकाय फिफाले वर्षका उत्कृष्ट खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। फिफाले गत सिजन उत्कृष्ट प्रदर्शन गर्ने 10-10 पुरुष तथा महिला खेलाडी र अन्य प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। अर्जेन्टिनाका लियोनल मेसी, पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, इजिप्टका मोहम्मद सलाह, नेदरल्यान्डका भेर्नेल भान डिस्क सहित पुरुष मनोनयनको सूचीमा नेदरल्यान्ड्स, फ्रान्स र बेल्जियमका खेलाडी पनि परेका छन्। महिला खेलाडीको मनोनयनमा भने विश्व विजेता अमेरिकाका खेलाडीहरूको वर्चस्व रहेको छ। अमेरिकाकी Juliet Ross Lavelle, Alex Morgan, Megan Rapinoe मनोनयनमा पर्दा फ्रान्सकी अमादिन हेनरी र बेन्डी रिनार्ड पनि उत्कृष्ट 10 भित्र अटाएका छन्। अन्यमा इङ्ल्यान्ड, स्विडेन, नर्वे र नेदरल्यान्डका खेलाडी छन्। महिला प्रशिक्षकमा विश्व विजेता अमेरिकाकी जिल इल्स र उपविजेता नेदरल्यान्ड्सकी सरिना बेगम्यानको नाम पनि सूचीमा रहेको छ। England, Italy, Sweden, Japan, Spain र नर्थ क्यारोलिना करेजका राष्ट्रिय प्रशिक्षकले फिफा अवार्डका लागि आफूलाई उभ्याउँदा आर्सनल र लियोन क्लबका प्रशिक्षकको नाम पनि सूचीमा अटाएको छ। पुरुषमा भने क्लब प्रशिक्षकको वर्चस्व रहेको छ। लिभरपुलका जर्गेन क्लोप, म्यान्चेस्टर सिटीका पेप गार्डियोला, टोटनह्यामका मौरियो पोचटिनो, रिचर्ड प्लेटको मार्सेलो गलार्डो र अजाक्सका एरिक टेन हकसहित अल्जेरिया, फ्रान्स, पेरु, पोर्चुगल र ब्राजिलका प्रशिक्षकले उत्कृष्ट 10मा स्थान बनाएका हुन्। हवस्, दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।